रुपन्देहीको तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीमा 84 फिट अग्लो त्रिशुल स्थापना गरिएको छ। मोक्षधाम सेवा आश्रमको प्राङ्गणमा स्थापित त्रिशुलमा भगवान शिवको डमरू समेत समावेश गरिएको छ। करिब 500 जना सहभागी कार्यक्रम बीच भजन कीर्तन सहित त्रिशुलको स्थापना गरिएको हो। मोक्षधाम सेवा आश्रमले यसअघि राधाकृष्ण मन्दिर, सत्संग हल, द्वादश ज्योतिर्लिङ्ग सहितको विश्वनाथ मन्दिर, हवनकुण्ड, अमृतकुण्ड, बाल तथा वृद्धाश्रम, मुक्तिनाथ मन्दिर तथा सभा हल बनाइसकेको छ। मोक्षधाम आश्रम स्थित त्रिशुलको महाशिवमा विशेष पूजा सहित उद्घाटन हुनेछ।
त्रिशुल स्थापना गर्नका लागि हामी सबै जुटेका छौँ। आज मसिनरी सामग्रीहरू पनि यहाँ जुटिरहेका छन्, पछाडि देखिरहेको छ। विक्रम सम्वत 2067 सालमा नेपालमै चार धाम लगायत नेपालमा रहेका मुक्तिनाथ, बौद्धनाथ, जानकी धाम लगायत 8 धाम निर्माण यहाँ हामीले गरिसकेका छौँ र अब मुख्य मन्दिरहरू निर्माण गर्न बाँकी छ।
यो त्रिशुलको विधिवत रूपमा यही माघ फागुन 14 गते शिवरात्रिको दिन उद्घाटन गर्ने कार्यक्रम।